2081 साल पौष 15 गते टुँडिखेल परिसरमा तमु लोसार महोत्सव स्थलको ठिक पश्चिम दक्षिण शहीद गेटतर्फ जुम्लाबाट आएका एक हुल महिलाहरू भेला भएर नृत्यसहित देउडा गीत प्रस्तुत गरिरहेका थिए। प्रत्येक चाडबाडमा विवाह, व्रतबन्ध र शुभ कार्यमा रमाइलो गर्दै देउडा गीतसहित नृत्य देखाउने चलन रहिआएको सहभागी कृष्णदेवी शाहीले जानकारी दिनुभयो।
हाम्रो यो जुम्लाको हो, पहाडतिर भन्छन्, पहाडतिर हाम्रो जुम्ला जिल्लाको हो। जुम्ला जिल्लाका दिदीबहिनीहरू हाम्रो यो प्रत्येक यो चाडपर्वहरूमा अब यस्तै खेल नै यस्तै खेल, यो यसलाई देउडा खेल भन्छ। देउडा खेल स्थानीय देउडा पनि भन्छ यसलाई। स्थानीय देउडा भन्छ। हाम्रो दिदीबहिनीहरूले प्रत्येक चाडबाडमा अब रमाइलो बिहा व्रतबन्धमा राम्रो शुभ कार्यमा जति शुभ कार्य हुन्छन् यस्तै आफ्नो स्थानीय ड्रेस लगाएर यो हाम्रो पहिलाको जिजु पहिला हाम्रो बाजे बज्यैदेखि सबको पोसाक हो यो। स्थानीय पोसाक भन्छ यसलाई महिलाहरूको। यो लगाएर यिनीहरूले हाम्रो शुभ काममा रमाइलो गर्ने गर्छ।
जस्तो यहाँ सहभागी हुने सबै उताबाट आउनुभएको कि काठमाडौँ बस्नुहुन्छ?
ए हामीहरू अब कोही अहिले यो जाडो उता हाम्रो जाडो हुन्छ, जाडो मनाउन पनि आएका हुन् दिदीबहिनीहरू र धेरै जसो यतै घर भएका र बच्चा बच्ची पढाइ बसेका पनि छन्।
देउडा गीत नेपालको सुदूर तथा मध्यपश्चिम क्षेत्रमा गाइने प्रचलित लोकगायन शैली हो। यसलाई देउडा भाका, देउडा गीत, लोक देउडा आदि नाम दिएको पाइन्छ। यो गायन खास गरी बैतडी, अछाम, बझाङ, पाझुरा, दार्चुला, डोटी, डडेलधुरा, कालीकोट, जुम्ला, दैलेख, जाजरकोट, हुम्ला जिल्लाहरूमा मुख्य रूपमा अपनाइएको पाइन्छ। देउडा गीत पश्चिम नेपालका मेला, चाडपर्व, जात्रामा गाइने एक प्रकारको नृत्य प्रधान गीत हो। यस गीतमा गरिएको नृत्यलाई देउडा खेल अथवा न्याउले खेल भनिन्छ। यो गीत विशेष गरी समूहमा प्रस्तुत गरिन्छ। स्थानीय भाषिकाहरूमा सूचित भई लोकप्रियता कमाएको देउडाले यस क्षेत्रभन्दा बाहिर पनि आफ्नो प्रभाव छाडेको छ। देउडा खेल र गायनको प्रक्रिया यस क्षेत्रमा खास गरेर दशैं, तिहार, होली, गौरा पर्व, मेला, पुतला, रत्यौली, विवाह आदिमा प्रस्तुत गरिन्छ। देउडा गीतलाई एकल रूपमा पनि गाउन सकिन्छ।
भिर पाखा गोठालो जाँदा गाइने हुनाले यसलाई गोठाले गीत पनि भनिन्छ। वनजङ्गल जाँदा गीत गाएर आफ्नो मनको विरह पोख्नु नेपालको सुदूर तथा मध्यपश्चिम क्षेत्रको एक प्रमुख संस्कृति रहिआएको छ।
अगाडि सर्नु छ जगाउला संस्कृति हामीले।
यस्तै यस्तै भिडियो लिएर यहाँहरूमाझ आउने नै छौँ। हाम्रो युट्युब च्यानल टुरशाला सब्सक्राइब गरी भिडियोमा लाइक र कमेन्ट गर्नुहोला। धन्यवाद।